भ्रष्टाचारलाई नरोकेसम्म देश समृद्ध बन्दैन। तर त्यसको तरिका फेरि भनेको म आएर मेरो त्यसको चाहिँ नाक भाँचिदिन्छु, त्यसको चाहिँ कठालो समात्छु भन्ने भएर त हुँदैन। त्यो संस्था बनाउनु पर्यो। त्यसले हामीले अहिले के भनेका छौँ भने भ्रष्टाचार नियन्त्रण गर्ने हो भने त्यसको जरो कारणलाई पहिले आएर रोक्नुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसमा चाहिँ सुरु नै कहाँबाट सुरु हुन्छ ल भने भ्रष्टाचार सुरु त चुनावबाटै सुरु हुन्छ नि। तपाईँले करोडौँ खर्च गरेर चाहिँ चुनावमा गर्नुहुन्छ, त्यो पैसा तिनी ठेकदारबाट बिचौलियाबाट लिनुहुन्छ अनि सत्तामा गएपछि तिर्न थाल्नुहुन्छ तपाईँले। अनि पार्टीको नेताले त्यही गर्छ, अनि माथिको नेताले टिकट बाँड्दाखेरि जसले पैसा त्यसैले तिर्छ भन्ने भ्रष्टाचार त्यसरी सुरु भएको छ। हो, त्यो मुख्य हो। अनि त्यसपछि अब उद्योग धन्दा छैन, कृषि अर्थतन्त्र चाहिँ डामाडोल भएर भत्किया छ। अनि त्यो सन्दर्भमा मान्छे चाहिँ के भन्छ, बेरोजगार छ मान्छे, एउटा पार्टीमा लाग्यो भने नेताले भ्रष्टाचार गरेको पैसाले चाहिँ त्यसको झोला बोकेर अलिकति पेट चाहिँ अलिकति थामिन्छ, अनि सबैले चाहिँ हेर्दा पुग्दैन। अनि के हुन्छ भने भन्नुहोस् त। अनि त्यसको निम्ति पनि दल भनेको चाहिँ जसरी हुन्छ राज्य सत्तामा पुग्ने, त्यसको दोहन गर्ने जुन एउटा माध्यम बनेको छ, त्यसले गर्दाखेरि यो परिपाटीलाई नबदलेसम्म हामीले चुनावी चाहिँ खर्च निश्चित आधारमा चाहिँ राज्यले नै बेहोर्ने र चुनावलाई चाहिँ कम खर्चिलो प्रत्यक्ष निर्वाचित र समानुपातिक बनाइन्छ, कम खर्चिलो पनि हुन्छ। त्यसो गरेपछि आधा त्यहीँ रोकिन्छ। त्यसपछि फेरि पनि मान्छेको स्वभाव चोरी चकारी गर्ने त हुन्छ। त्यसो भयो भने बलियो संस्था बनाउने। यो महाधिवेशनबाट हामीले चाहिँ नेपाललाई आगामी मेरो विचारमा 20-25 वर्षसम्मको एउटा बाटो देखाउने विचार जो विश्वको चेतनासँग जोडिएको छ, नेपालको धरातलसँग जोडिएको छ, त्यसको हामीले संश्लेषण गर्छौँ। त्यसैको जगमा अनि वार्ता संवादहरू गर्दै गएर जो वैकल्पिक नयाँ शक्तिहरूको उदय विभिन्न ढङ्गले भइरहेको छ उहाँहरूसँग सहकार्य गरौँ। अब अहिले एउटै पार्टी बनाउँ भन्दिनँ, फेरि यो पुरानोले ठगठाग गरे जस्तो हुन्छ, त्यसो गर्नु हुँदैन। बहस छलफल हामी गर्दै जाने, सहकार्य गर्दै जाने, पुराना शक्तिहरूलाई चाहिँ हामीले बाई बाई भन्नै पर्छ, अब भन्नै पर्छ। हिजो म अन्तमा मैले एउटा कुरा छुट्याएँ, तैँले किन यसो गरिस् भन्नुहुन्छ, धेरै त्यो प्रयास त कहिले चाहिँ प्रचण्डसँग चाहिँ चुनाव क्षेत्र छोडिदिन्छस्, कहिले ओली र प्रचण्डसँग हात उठाएर चाहिँ भन्छस् के गरेको भन्ने धेरै साथीलाई प्रयास। हामीले प्रष्टै भनिसकेका छौँ। मैले सुरुदेखि नै उहाँहरूसँग मिल्ने, कम्युनिस्ट पार्टीतिर फर्कने, अरू कङ्ग्रेस पार्टीमा जाने मैले कहिले पनि भनेको छैन। खालि मेरो एउटै मात्रै, किन म त सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति त अग्लो पनि लडेको मान्छे हो त। यो त्यति शैली बनेको छ। यो संविधानलाई एक थरीले यसलाई मन पराएकै छैन, देशभित्रकै राजावादीहरूले कसरी यसलाई चाहिँ भत्कियोस् भनेर बसेका छन्। अर्को एउटा ठुलो छिमेकीले नोट मात्रै गरेर बसिरहेछ, स्वीकार गरेका छैन। यही पनि खस्यो भने के गर्ने? हामी त आधा गिलासभरि आधा खाली भनेका थियौँ, यो आधा गिलासलाई समातेर भर्ने भने पो हो त। यो ताना तानमा आधा गिलास नै घोप्टियो भने के गर्ने भन्ने अर्थमा घोप्टिन नदिउँ भनेर कहिले प्रचण्ड ओलीसँग पनि ल ठिकै छ त भनेकै हो। जब उनीहरूको परिसकेपछि फेरि प्रचण्ड बिचलिया परे, उनी मिल्छु भनेर ल मिलाउँ, यो सन्दर्भ मिलाउँ भनेको आधा गिलास बचाउनको निम्ति र शान्ति प्रक्रियाका बाँकीमा पुरा गर्ने निम्ति भने हो, सहकार्य पो गरे हो त। अनि उनले जनतालाई र मेरो मिडियाकै साथीमा आग्रह के छ भने जो आफ्नो यात्रामा निरन्तर हिँडेको छ उसको कुरा चाहिँ नपत्याउने, अनि जो चाहिँ सत्तादेखि सत्तामा गएर भ्रष्टाचार गरेको छ र अनेक तिगडामा गरेर झुटो फट्याइ गरेको छ र भ्रष्टाचारका अनेक काण्डमा फसेको छ उसका कुरा चाहिँ पत्याउनु नगर्नुहोस् तपाईँ।